आगामी मङ्सिर 28 गते हुने नेपाल पत्रकार महासङ्घको अध्यक्ष पदका लागि 5 जनाले उम्मेदवारी दिएका छन्। अध्यक्षका लागि कमल गिरी, देवी प्रसाद सापकोटा, निर्मला शर्मा, रमेश विष्ट र लालसिंह लामाको उम्मेदवारी परेको हो। गिरीले प्रेस सेन्टर नेपाल नेतृत्वको संयुक्त प्यानलबाट उम्मेदवारी दिएका हुन् भने शर्माले प्रेस चौतारी सहित प्यानलबाट उम्मेदवारी दिएकी हुन्। त्यसैगरी विष्टले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यसैगरी वरिष्ठ उपाध्यक्षमा गोविन्द प्रसाद चौलागाई, दामोदर प्रसाद दवाडी, दीपक आचार्य र रोशन पुरी सहित 4 जनाको उम्मेदवारी परेको छ। चौलागाई चौतारी नेतृत्वको प्यानलका उम्मेदवार हुन् भने पुरी प्रेस सेन्टर नेतृत्वको प्यानलका उम्मेदवार हुन्। उपाध्यक्ष महिलामा गंगा पौडेल र नितु पण्डितको उम्मेदवारी परेको छ। बराल प्रेस सेन्टर नेतृत्वको प्यानल र पण्डित चौतारी नेतृत्व प्यानलबाट उम्मेदवार बनेका हुन्। यसैगरी महासचिवमा जन्मदेव जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ नेउपानेको उम्मेदवारी परेको छ। 52 सदस्यीय केन्द्रीय कार्यसमितिका लागि 133 जनाको उम्मेदवारी परेको छ। महासंघको निर्वाचन कार्यतालिका अनुसार शुक्रबार बिहान 10 देखि साँझ 5 बजेसम्म मनोनयन दर्ता गर्न समयसीमा तोकिएकोमा उक्त समयसीमाभित्र 47 पदका लागि 133 जनाको उम्मेदवारी दर्ता भएको हो।